दर्शकवृन्द नमस्कार। समाचारालय बुलेटिनमा स्वागत छ। म राजेन्द्र राज तिमिल्सिना। समाचार अब विस्तारमा। कोशीको सुनसरीमा स्थिति सामान्य बन्दै जाँदा मधेसका विभिन्न ठाउँमा कर्फ्यु लागिरहेको छ। मधेसका 8 जिल्लामा हिन्दू सङ्गठनहरूले विरोध प्रदर्शन गरेका छन्। यसैबीचमा धनुषाको जनकपुर, सप्तरीको राजविराज, सिराहाका लहान र गोलबजारमा यो समाचार तयार पार्दा आज बिहानसम्म कर्फ्यु लागिरहेको छ। आज मधेसका जिल्लाहरूमा सद्भाव र्‍याली निकाल्ने तयारी भइरहेको छ। यसैबीचमा सद्भाव खलबल्याउने 38 जनालाई पक्राउ गरेर कारबाही गर्ने क्रम अगाडि बढाइएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले आफू संघीयताको विरोधी नभएको स्पष्ट पार्दै प्रदेशहरूको सशक्तिकरण र अधिकार सम्पन्नतालाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। तराई मधेसको पछिल्लो परिस्थितिबारे सिंहदरबारमा आयोजित उच्चस्तरीय बैठकमा उहाँले संविधानको प्रभावकारी कार्यान्वयनबाट मात्र प्रदेशहरू सशक्त बन्ने यथार्थ औँल्याउनुभयो। केन्द्रबाट प्रदेश र स्थानीय तहसम्म अधिकारको सहज हस्तान्तरण गर्न वर्तमान सरकार क्रियाशील रहेको प्रधानमन्त्रीको भनाइ छ। सरकारले ल्याएको बजेट पूर्ण समावेशी रहेको स्मरण गराउँदै उहाँले राज्यका प्रत्येक नागरिकप्रति समान उत्तरदायित्व निर्वाह गर्ने प्रतिबद्धता दोहोर्याउनुभयो। संवेदनशील परिस्थितिमा लोकतान्त्रिक प्रणाली, विधिको शासन र राष्ट्रिय एकतामा कुनै सम्झौता नहुने उहाँले स्पष्ट पार्नुभयो। बैठकमा सहभागी महन्त ठाकुर, राजेन्द्र महतो, लालबाबु राउत, सीके राउत, प्रभु शाह लगायत नेताहरूले तराई मधेसका सुरक्षा चुनौती, सुशासन र संघीयता सबलीकरणका विषयमा प्रधानमन्त्रीलाई आफ्ना माग र सुझाव प्रस्तुत गरेका थिए। देशका विभिन्न भागमा देखिएको धार्मिक तथा साम्प्रदायिक तनाव र त्रासको वातावरण अन्त्य गर्न नागरिक समाज सडकमा ओर्लिएको छ। शान्ति, सामाजिक सद्भाव र राष्ट्रिय एकताको सन्देश दिँदै काठमाडौँ, विराटनगर, वीरगञ्ज लगायत प्रमुख सहरहरूमा नागरिक अगुवाहरूले भव्य सद्भाव र्‍याली निकालेका छन्। काठमाडौँको माइती घरदेखि बबरमहलसम्म हिजो निकालिएको र्‍यालीमा सहभागीहरूले हिंसा होइन, संवाद रोजौँ, एकता हाम्रो शक्ति र शान्ति कायम गरौँ, सामाजिक सद्भाव बचाउँ जस्ता नारा अङ्कित प्लाकार्ड प्रदर्शन गरेका थिए। सुनसरी लगायत जिल्लामा भएका पछिल्ला हिंसात्मक घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गर्न र थप दङ्गा भड्किन नदिन गैर सरकारी संस्था महासङ्घ नेपालका अध्यक्ष अर्जुन भट्टराई सहितका अगुवाहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। अगुवाहरूले धार्मिक तथा सामाजिक सङ्घ संस्थाहरूलाई तत्काल वार्ताको टेबलमा ल्याउन आग्रह गर्दै मुलुकमा शान्ति कायम गर्न नागरिक समाज जुनसुकै मध्यस्थताका लागि तयार रहेको प्रतिबद्धता जनाएका छन्। यसैबीचमा हेटौँडा लगायत विभिन्न सहरमा आज पनि सद्भावना यात्राका कार्यक्रम राखिएका छन्। हिन्दू र मुस्लिम अगुवाको एउटै स्वर, सद्भाव र एकता हाम्रो शक्ति, विभाजनकारी गतिविधि अस्वीकार्य हो। देशका विभिन्न भागमा देखिएको धार्मिक तनावलाई कम गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले धार्मिक अगुवाहरूसँग यसै विषयमा महत्त्वपूर्ण छलफल गर्नुभएको छ। छलफलपछि विश्व हिन्दू महासङ्घ र मुस्लिम समुदायका अगुवाहरूले हात मिलाउँदै शान्ति र एकताको संयुक्त सन्देश दिएका छन्। सामाजिक सद्भाव कायम राख्न सभापति लामिछानेले विश्व हिन्दू महासङ्घका महासचिव रामचन्द्र तिवारी, सचिवालय सदस्य राजुराज फुयाल तथा मौलाना नरुल हुसेन र मौलाना मोहम्मद खालिदसँग छलफल गर्नुभएको हो। छलफलमा सबै पक्ष एकजुट हुनुपर्नेमा जोड दिएको थियो। छलफलपछि बोल्दै विश्व हिन्दू महासङ्घका महासचिव रामचन्द्र तिवारीले धार्मिक सहिष्णुता र आपसी सम्मान नै नेपालको पहिचान भएको बताउनुभयो। सुनसरी, सिराहा लगायत जिल्लामा भएका घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न र पीडितलाई क्षतिपूर्ति दिन उहाँले सरकारसँग माग गर्नुभयो। त्यसैगरी मुस्लिम अगुवा मौलाना मोहम्मद खालिद सिद्दिकीले कुनै पनि धर्मले विभेद नसिकाउने तथ्य औँल्याउँदै सामाजिक एकतालाई बलियो बनाउनु सबैको दायित्व भएको बताउनुभयो। उहाँले सदियौंदेखिको सद्भावमा खलल पुर्याउने तत्त्वहरूप्रति सचेत रहन अपिल गर्नुभयो। तराईको तनाव साम्य पार्ने क्रममा राष्ट्रपतिदेखि नागरिक अगुवा र धार्मिक नेतासम्मले शान्तिको आह्वान गरेका छन्। यस क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले प्रथम राष्ट्रपति रामवरण यादव र प्रथम उपराष्ट्रपति परमानन्द झासँग विचार विमर्श गर्नुभएको छ। त्यसैगरी कङ्ग्रेस सभापति गगन थापा र प्रहरी महानिरीक्षक दानबहादुर कार्कीसम्मले सार्वजनिक आह्वान गरी सद्भाव कायम राख्न पर्ने बताएका छन्। सरकारसँग 5 बुँदे सहमति भएसँगै लघुवित्त पीडितहरूको विरोधको कार्यक्रम समाप्त भएको छ। सो सहमति अनुसार 1. लघुवित्त पीडितहरूको समस्या समाधानका लागि उपयुक्त विकल्पसहितको प्रतिवेदन पेश गर्न गठित कार्यदलको मिति 2081-4-22 को प्रतिवेदन कार्यान्वयन कार्य योजना सहित कार्यान्वयनका लागि 15 दिनभित्र अर्थ मन्त्रालय समक्ष सिफारिस गर्ने। 2. समस्यामा परेका लघुवित्त ऋणीहरूको पुनरुत्थानका लागि पुनर्स्थापना कार्यक्रम सञ्चालन एवं कालो सूची र धितो लिलाम सम्बन्धी विद्यमान व्यवस्थामा पुनरावलोकन लगायत विषयमा उपयुक्त कार्यान्वयन योग्य विकल्पसहित प्रतिवेदनमा सिफारिस गर्ने। 3. घ वर्गका इजाजत पत्र प्राप्त लघुवित्त वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र ब्याङ्कबाट जारी गरिएको सञ्चालन मार्गदर्शन 2081 को पूर्ण कार्यान्वयन गर्ने र सोको नेपाल राष्ट्र ब्याङ्कले कडाइका साथ अनुगमन गर्ने। 4. लघुवित्त वित्तीय संस्थाले ऋण असुलीका लागि यातना दिने, घरबाट जिन्सी सामान उठाएर लैजाने, किस्ता नतिरेसम्म संस्थाका कर्मचारी घरमै बसेर धरपकड गर्ने लगायत कानुन विपरीतका कार्यहरू उप प्रचलित कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिने। 5. लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिका तर्फबाट देशभर जारी रहेका सम्पूर्ण आन्दोलन तथा अनसनका कार्यक्रमहरू पूर्ण रूपमा अन्त्य गर्ने। सर्वोच्च शिखर सगरमाथा 10 पटक सहित 8000 मिटरभन्दा माथिका हिमाल 28 पटक चढेका कीर्तिमानी आरोही तथा गोर्खाका समाजसेवी पुरबहादुर गुरुङको पाकिस्तानमा हिम पहिरोमा परी दुखद निधन भएको छ। पाकिस्तानमा हिमाल आरोहणका क्रममा हिम पहिरोमा परेर गोर्खाको धार्चे गाउँपालिका 4 लाप्राक निवासी 38 वर्षीय अनुभवी पर्वतारोही तथा समाजसेवी पुरबहादुर गुरुङको निधन भएको हो। यो अकल्पनीय घटनासँगै जन्मथलो लाप्राकसहित समग्र गोर्खा जिल्ला र नेपालको पर्वतारोहण जगत शोकमा डुबेको छ। पर्वतारोहणमा दुर्लभ कीर्तिमान नेपाली पर्वतारोहण क्षेत्रमा गुरुङ एक स्थापित र सम्मानित नाम थियो। उहाँले विश्वको सर्वोच्च शिखर सगरमाथा 10 पटक र 8000 मिटरभन्दा अग्ला विश्वका विभिन्न हिमालहरू 28 पटक सफलतापूर्वक आरोहण गर्नुभएको थियो। आफ्नो लामो आरोहण यात्रा मार्फत उहाँले नेपालको पर्वतारोहण क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। पारिवारिक स्रोतका अनुसार एक महिनादेखि पाकिस्तानमा रहनुभएका गुरुङको बिहिबार बेलुकासम्म परिवारसँग सम्पर्क रहेको थियो। नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसनका प्रशासक शोभित कुँवरले हिम पहिरोमा परेका गुरुङको शव पहिचान भइसकेको र अहिले कानुनी प्रक्रिया पूरा गरी शव नेपाल ल्याउने तयारी भइरहेको जानकारी दिनुभएको छ। स्पेनको सिमानामा उर्लियो मानव सागर, युरोप छिर्ने होडमा 24 घण्टामै ओहिरिए 60,000 विदेशी, ज्यान बाजी राखेर समुद्र तर्ने क्रममा 34 जनाको मृत्यु। फर्काउन अदालतको रोकपछि स्थानीय प्रशासनको मड्रिडसँग गुहार। हो, 24 घण्टाभित्रै जल र स्थल मार्ग हुँदै मोरक्कोबाट करिब 60,000 आप्रवासीहरू उत्तर अफ्रिकामा रहेको स्पेनको भूभाग सिउटामा ओहिरिएका छन्। युरोप छिर्ने आशमा उर्लिएको यो अकल्पनीय मानव सागरले यति बेला अन्तर्राष्ट्रिय समुदायलाई नै झस्काइदिएको छ। हजारौंको सङ्ख्यामा मानिसहरू ज्यानको परवाह नगरी समुद्रमा पौडी खेल्दै सिउटा सहरतर्फ पुगिरहेका दृश्यहरू सार्वजनिक भएका छन्। रातको समयमा समेत यो जोखिमपूर्ण यात्रा रोकिएको छैन। युरोप प्रवेश गर्ने यो अभूतपूर्व होडबाजी धेरैका लागि प्राणघातक साबित भएको छ। जलमार्गमा डुबेर तथा अन्य कारणले केही दिन यता मात्रै कम्तीमा 34 आप्रवासीले ज्यान गुमाइसकेका छन्। एकातिर आप्रवासीहरूको अनियन्त्रित भिड र अर्कोतिर कानुनी अडचनले स्थानीय प्रशासनलाई चरम दबावमा पारेको खबर छ। यसै महिना स्पेनको सर्वोच्च अदालतले समुद्रमा रोकिएका आप्रवासीहरूलाई तत्कालै मोरक्को फिर्ता पठाउन नमिल्ने फैसला गरेको थियो। सर्वोच्चको यो आदेशका कारण सिमानाबाटै आप्रवासी फर्काउन कानुनी तगारो खडा भएपछि सिउटामा मानवीय र सुरक्षा सङ्कट गहिरिएको छ। अवस्था नियन्त्रणभन्दा बाहिर जान थालेपछि स्थानीय अधिकारीहरूले स्पेनको केन्द्र सरकार मड्रिडसँग तत्काल उद्धार र व्यवस्थापनका लागि सहयोगको गुहार मागेका छन्। पछिल्लो समाचार अनुसार कलिला युवाहरूलाई मानव तस्करहरूले स्पेनी क्षेत्रतर्फ लग्दा धेरैको ज्यान गएको स्पेनी प्रधानमन्त्री पेद्रो सान्चेजले बताएका छन्। सिउटामा भद्रगोल अवस्था भएकोले 60,000 मध्ये आधा जति त फर्किएको एपीले उल्लेख गरेको छ। समाचारालय बुलेटिनको सिलसिला यति नै। दर्शकवृन्द, तपाईँले यो समाचार बुलेटिन कहाँ बसेर हेर्दै हुनुहुन्छ? कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै समाचारालयको पोडकास्ट च्यानल पनि छ, समाचारालय पोडकास्ट। रोचक पोडकास्ट हेर्नको लागि सो च्यानल पनि अवश्य सब्सक्राइब गर्नुहोला। हवस् त, नमस्कार।